नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। दार्चुलाको महाकाली नदीमा अस्ति भएको घटनाबारे भारतीय पक्षले आफूहरूको संलग्नता नरहेको भन्दै धम्कीपूर्ण जवाफ पठाएको छ। पटक पटक यस्ता आरोप आफूमाथि लगाइएकाले यो सही नहुने भारतीय पक्षले जनाएको छ। तर प्रत्यक्षदर्शीहरूले हामीहरूले तुइन काटेको देखेका हौँ भनेर तीनजना प्रत्यक्षदर्शीले बताइरहेका छन्, दाबी गरिरहेका छन्। आज हामी यस विषयमा एउटा रिपोर्ट लिएका छौँ। तर भारतीय पक्षले भने यो घटनामा आफूहरूको संलग्नता नरहेको दाबी गर्दै आएको छ। दार्चुलामा एक युवा तुइनबाट नदीमा खसेको घटनामा आफ्नो संलग्नता नरहेको भारतीय पक्षले दाबी गरेको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले पठाएको पत्रको जवाफ फर्काउँदै भारतको पिथौरागढका जिल्ला अधिकारी आनन्द स्वरूपले घटनामा भारतीय पक्षको संलग्नता नरहेको दाबी गर्नुभएको जिल्ला प्रशासन कार्यालय दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले बताउनु भएको छ। हरेक कुरामा भारतीयहरूलाई मुछेर अन्तर्राष्ट्रिय बेइज्जत गर्न खोजेको भन्दै उहाँले धम्कीपूर्ण भाषा प्रयोग गरेको पनि उल्लेख गरिएको छ। पत्रमा घटना भएको बेला घटनास्थलमा भारतीय सुरक्षा बल एसएसबीको टोली रहेको, तर टोली देखेर हडबडाएका युवा आफै नदीमा खसेको भनेर झुटो कुरा लेखिएको छ। नदीमा मानिस तरिरहेको बेला तार्ने काट्ने आफूहरूबाट हुन नसक्ने उक्त पत्रमा दाबी पनि गरिएको छ। युवाको खोजीमा आफूहरूको तर्फबाट पनि टोली पठाइएको उल्लेख गरिएको छ। अस्ति बिहान भारतीय भूमिबाट सदरमुकाम खलङ्गा आउने बेला ब्यास गाउँपालिका 2 मालाघाटमा तुइन तर्ने क्रममा ब्यास गाउँपालिकाको मालका जयसिंह धामी खसेर महाकाली नदीमा बेपत्ता भएका छन्। धामीसँगै गएकाहरूले एसएसबीले तुइनको डोरी निकालेपछि धामी नदीमा खसेर बेपत्ता भएको र यो आफूहरूले प्रत्यक्ष देखिरहेको बताएका छन्। यही कुरा लिएर उनीहरू जिल्ला प्रशासन कार्यालय दार्चुलामा गएपछि भारतीय एसडीएम कार्यालयलाई पत्राचार गरेर घटनाको छानबिन गरेर सहयोग गरिदिन आग्रह गरिएको थियो। नदीमा खसेका धामीको खोजी भइरहेको छ। घटनाबारे अनुसन्धानका लागि सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धानका अधिकारीहरूको टोली घटनास्थलमा पुगेर अनुसन्धान भइरहेको पनि प्रमुख जिल्ला अधिकारी जोशीले बताउनुभयो। दर्शकवृन्द, यसरी भारतीय पक्षले अझ आफ्नो झुट लुकाउँदै धम्कीपूर्ण भाषामा पत्र पठाउनुमा तपाई के भन्नुहुन्छ? कृपया तपाईको एक कमेन्टले पनि उहाँको न्यायको पक्षमा समर्थन जुटाउनेछ। यसैबीच दार्चुलामा नेपाली नागरिक चढेको तुइन भारतीय सीमा सुरक्षा बलले काटेको घटनामा भारत सरकारले नेपालसँग सार्वजनिक माफी माग्नुपर्ने धारणा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सार्वजनिक गरेका छन्। दार्चुलाको ब्यास गाउँपालिका 2 का 35 वर्षीय जयसिंह धामी चढेको तुइन भारतीय सीमा सुरक्षा बलले काटिदिँदा महाकालीमा खसेर उनी बेपत्ता भएको भोलिपल्ट अध्यक्ष थापाले आफ्नो धारणा सार्वजनिक गरेका हुन्।